Thank you for joining us here. In today's session, we will learn about Lepcha male dress. It's called Thokro. Now I would like to request Tenzing sir for this our presentations, today's presentations.
Thank you. Khamri. Khamri means namaste in Lepcha language. Today's I got this opportunity, यो जुन चाहिँ छ, यसलाई लेप्चाको जुन चाहिँ मेलले लाउने जुन चाहिँ लुगालाई प्रेजेन्ट गर्न लागि, स्पेसली अहिलेको समयहरूमा अहिलेको झलक झिलिकलाई पुरा मन पराउँछ। अहिलेको झलक झिलिक, अहिलेको फेसन हो भने दौडेर जान्छ, तर उहिलेको ट्रेडिसनमा त्यति साह्रो अहिले फोकस छैन, बिकज अहिलेको त्यो जाँदैछ। बट you know, तपाईँहरूलाई थाहा छ, यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ ट्रेडिसन छ, यो चाहिँ उहिले उहिले हाम्रो पुर्खादेखि नै उनीहरूको एउटा माइन्डसेट गरेर उनीहरूले त्यो आउट अफ एक्सपिरियन्स, अब यसले चाहिँ एउटा आइडेन्टिटी बुझाउँदै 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 आएको हुन्छ। दिस एउटा लेप्चाको मात्रै चाहिँ एउटा बताउँदैछु, यो सबै जातको आफ्नो आफ्नो हुन्छ। सो यसमा यसले के बुझाउँदैछ भन्दाखेरि चाहिँ हामीले आफ्नो त्यो पहिला पुर्खाबाट गर्दै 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 आएकोलाई चाहिँ अझै पनि हामीले यो गरेर राखेको छ, यो एउटा कुरा। नाउ अब यसमा थुप्रो छ ड्रेसमा। अब मेलले, अब लेप्चा बोइस अथवा मेनले लाउने लुगाको विषयमा मात्रै चाहिँ म त्यता मात्रै चाहिँ म पार्टिकुलरली बताउँदैछु। अब यसमा मैले यो तरिकाले लगाएको छु। यसलाई चाहिँ लेप्चा ल्याङ्ग्वेजमा दम्प्रा भन्छ। अर्को दुईवटा नाम छ, एउटा चाहिँ थोक्रो भन्छ, दुईवटा थोक्रो अनि एउटा चाहिँ दुम्प्रा भन्छ। अनि दुम्प्रा लगाउने तरिका यहाँनिर तपाईँले हेरिसक्नुभयो। तपाईँले लाउने तरिका यस्तो तरिकाको छ। अनि यो एभाइलेबल छ है। म अहिले बताउँछु यसले केले बनाउँछ, कसरी बनिन्छ, अनि त्यो हाम्रो लागि के इम्पोर्टेन्ट छ, त्यो कुराहरू म अहिले बताउँदै जानेछु। हामीले सुन्नुपर्ने कुराहरू छ। त्यहाँदेखि त्यसको मुनि यो हामीले लाउँछ, यो ग्यादर भन्छ, हामीले हाफ गर्छ, जुत्ता लामो लाउँछ यो तरिकाले यो। त्यहाँदेखि यहाँनिर लाउँछ यो पटुका भन्छ, हाम्रो लेप्चा ल्याङ्ग्वेजमा चाहिँ निम्रेक भन्छ। अनि यो भित्रको यो लाउँछ खिन्ज्या। अब यसलाई यो तरिकाले यसरी लाउँछ है। यो एउटा मैले थुप्रो छ, म अहिले बताउँदै जान्छु। यो चाहिँ एउटा सेट भयो। अब now coming to कहाँ म्यानुफ्याक्चर हुन्छ भने चाहिँ उहिले उहिलेको मान्छेहरूमा इन्डस्ट्री थिएन। उहिले उहिले मान्छे कहीँ, उहिले उहिलेको ट्राइबल जस्तो लेप्चा जातिहरू रहँदाखेरि त्यति बेला न त इन्डस्ट्री थियो, न त ह्यान्डमेड बनाउँथ्यो, सबै ह्यान्डमेड। र अहिले चाहिँ फ्याक्ट्री इन्डस्ट्रीमा बनेको कारणले गर्दा चाहिँ यो अलिकति सस्तो। यो मेरो ह्यान्डमेड होइन, यो त यो जस्ट मैले देखाउँछु, यो सबै ह्यान्डमेड होइन है त मैले। तर उहिले उहिले चाहिँ आफै बनाएर एकदमै त्यो आफै बनाएको कारणले गर्दा चाहिँ you know उहिले उहिलेको मान्छेहरूलाई त्यस्तो खालको बिमारहरू पनि लाग्थेन। त्यही कुराले, त्यही लुगाले नै प्रोटेक्ट गरिरहेको हुन्थ्यो कतिवटा बिमारहरू त्यो जाति, किनभने चाहिँ यहीँ एभाइलेबल हुने जुन चाहिँ मेटेरियल्सले यहाँको सुट गर्छ, यहाँको जुन चाहिँ वेदरमा भएको मेटेरियल्स चाहिँ जब आफ्नो शरीरमा आएपछि आफैलाई पनि त्यो एडजस्ट भएर बस्छ र चाहिँ आफू हेल्दी भएर बस्छ, त्यो एउटा कन्सेप्टमा थियो। अब यो त होइन यो। अब नाउ यो एउटा फ्याक्ट्रीमा छ, अहिले पनि एभाइलेबल छ यो। अब के मेटेरियल्सबाट बनिन्छ भन्दाखेरि चाहिँ सिस्नु, स्पेसली सिस्नुमा पनि थुप्रो, पातले सिस्नु, घरिया सिस्नु, यो अर्को सिस्नु हुन्छ, भ्याङ्ग्रे सिस्नु। अनि यो चाहिँ स्पेसली भ्याङ्ग्रे सिस्नुको जुन चाहिँ त्यो बोक्रा, त्यो जराबाट यसरी बनिएको हुन्छ। यहाँ अहिले पनि बनिन्छ। अनि त्यो सिस्नुको जुन चाहिँ बोक्राले बनाएको, त्यसलाई चाहिँ लेप्चामा कुजु की भन्छ। की भनेको चाहिँ डोरी, धागो, कुजु भनेको चाहिँ भ्याङ्ग्रे सिस्नु। अनि भ्याङ्ग्रे सिस्नुको जुन चाहिँ एउटा एउटा डोरी निकालेर बनिएको, त्यो बनिएको लाउँदाखेरि चाहिँ आफै आफमा त्यो मेडिसिन भएर आउँछ। हेल्थ म्याटरमा नि त्यो लाउँदाखेरि चाहिँ कतिवटा बिमारहरू पनि आफूले त्यो सस्टेन गरिरहेको हुन्छ। तपाईँहरूले थाहा गर्नुपर्ने कुराहरू हुन्छ है। त्यो म पनि खोजिरहेको छु, कुजु किको यो जुन चाहिँ छ, यो म खोज्दैछु। यो पनि त्यो सिस्नुको त्यस बनाउँछ, यो पनि बनाउँछ। अहिले जङ्गुमा एभाइलेबल छ, प्रायः प्रायः जग्गामा त्यो एभाइलेबल भएर आएर आएर यो पनि आउँदैछ, त्यो सबै आउँदैछ। अब यो एउटा सेट भयो मेरो एउटा। तपाईँहरू सबै जातिको आफ्नो आफ्नो छ, तपाईँहरूले नछोड्नुहोस्, मेरो एउटा सल्लाह छ तपाईँहरूले, किनभने त्यसले चाहिँ पिता पुर्खादेखिको कुराहरूलाई त्यो बोकिरहेको हुन्छ आफूले, कहिले पनि बिर्सिनु हुँदैन। हामीले यो कुराले चाहिँ हामीले आइडेन्टिटीमा हामी खडा छौँ। अनि अर्को कुरा चाहिँ हामीले अर्काको रेस्पेक्ट गर्छौँ भने चाहिँ, अरूलाई आदर गर्छ भने चाहिँ अरूको आइडेन्टिटीलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। अब यो एउटा सेट भयो। अर्को सेट मेरोमा छ। यो सेट चाहिँ, यो सेट लगाएर चाहिँ यो चाहिँ मुनि मात्रै लाउँछ र चाहिँ माथि चाहिँ फेरि अर्को यो सेट भएर आउँछ। यो एउटा सेट भयो, यो मेरोमा भएको एभाइलेबल छ है। अनि अर्को चाहिँ यसको माथि यसरी कोट लाउन सक्छ। यो कोट, यो पनि अहिले फ्याक्ट्रीमै बनेको, तर यो सिस्नुको बोक्राबाट पनि बनिने छ, त्यस्तो छ। म लिनेवाला छु, त्यो अलिकति प्राइस बेसी लाग्छ। त्यहाँदेखि अर्को चाहिँ यो हाफ कोट, यसरी हाफ कोट छ, यसरी मेरोमा हाफ कोट यसरी एभाइलेबल छ। यसरी यो जुन चाहिँ छ, यो पनि अब अहिले त यो त्यति साह्रो भ्यालुएबल छैन। यसमा भ्यालुएबल जुन चाहिँ मटेरियल्स लाएर पनि बनाउँछ अहिले। कतिजनाले चाँदी सुनको त्यो गरेर पनि यो टाँकमा यसरी लाएर चाहिँ यसरी बनिएको हुन्छ। यो एउटा हाफ कोट छ है, यो एउटा छ। यो मैले भने, अब now coming to employability and proficiency enhancement program. Now coming to why this भन्ने कुरालाई आउँछ। किन अब यो ल्याइ, यो employability and proficiency enhancement प्रोग्राममा किन ल्यायो भन्दाखेरि चाहिँ मैले अघि बताएँ, मटेरियल्स जुन चाहिँ छ अहिले हराउँदै जाँदैछ, हामीले याद गरेको छैन। जङ्गलमा एभाइलेबल हुने सिस्नोलाई हामी त्यत्तिकै हामी राख्छौँ। अनि त्यहाँबाट अहिलेको टाइमहरूमा चाहिँ खोजी पुरा हुँदैछ। हामीले अहिले वर्ल्ड चाहिँ कहाँ जाँदैछ भने वर्ल्ड चाहिँ अहिले they are running after the traditional thing. यो याद गर्नुहोस् है तपाईँले। World is running after the traditional thing, but we are running after the things जुन चाहिँ अहिलेको त्यो फेसनमा we are running after. अहिले चाहिँ ट्रेडिसन पनि एउटा फेसन भएको छ। यो पनि एउटा इन्कम जेनेरेट भइरहेको छ, you know. अहिले त उहिले उहिले मान्छेले त्यसै लाउँथ्यो। अहिलेको समयमा एउटा फोटो खिच्दाखेरि पनि त्यो तपाईँले गान्तोकतिर पनि हेर्नु सक्छ, एउटा लुगा लगाएर खिचेको चाहिँ 100, 200, 500 यसरी लिएर फोटो नि खिच्ने त्यस्तो तरिकाको चलन भइरहेको छ। र इम्प्लोइमेन्ट। अर्को कुरा चाहिँ यसलाई हामीले फ्रिली बसेर हामीले यहीँकै मटेरियल्सलाई हामीले निकालेर चाहिँ यसलाई एकदमै भ्याल्यु, अब यहाँ हाम्रोमा त्यस्तो खालको प्राइस हुँदैन, तर वर्ल्डमा यसको प्राइस छ। तपाईँले एउटा पिस बनाएर चाहिँ वर्ल्डमा एन्टिक बनाएर बेच्नु, तपाईँले एउटै मात्रै बनाएर एउटा पिस मात्रै बेच्यो भने चाहिँ तपाईँले वर्ल्डको ठुल्ठुलो लिडरले तपाईँबाट त्यो किन्नु सक्छ। अब सानो सानोको कुरा आएन, तपाईँले, मैले हाई लेभलको कुराहरू गरेको। अहिले लो लेभलमा त अहिले फेसन अरे के अरे एभ्रिथिङ this things, तर अहिले हाई लेभलको जति पनि माथि माथि स्ट्याटस, हाई स्ट्याटसको हुनेहरूले आज यसको पुरा खोजी गर्दैछ। तपाईँहरूलाई याद गर्नुहोस् है, तपाईँले याद गर्नुहोस्, हामी कहाँ जाँदैछ, where we are moving, where we are going. यो चाहिँ तपाईँ हामीले याद गर्छ, हाम्रो एजुकेसनले कहाँ लाँदैछ। And our education should base on all those things, preserving our own identity, our culture, side by side, how we will move on to this program, employability and proficiency enhancement, how we can do with our own identity and with our own culture, कि हामी यो कल्चरलाई बोकेर चाहिँ कसरी चाहिँ हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्छ। मैले अघि भनिहाल्यो, अहिले तपाईँले त्यो सिक्नु सक्नुहुन्छ, तपाईँको स्किल बेस आउँछ, जसले पनि जुनै forget about our own language है, हाम्रो आफ्नै जात, तर जुनैले पनि तपाईँले त्यो, तपाईँले एउटा इन्कम जेनेरेट गर्ने एउटा स्रोत बनाउन सक्छ। अनि तपाईँले, मैले भनिहालेँ, तपाईँले एक पिस गर्यो भने पनि हाई स्ट्याटसको व्यक्तिहरूले चाहिँ त्यहाँनिर चाहिँ डिमान्ड यसरी छ, डिमान्ड फुलफिल गर्न सकेको छैन। अनि हाम्रै जङ्गलमा एभाइलेबल भएको चिज जुन चाहिँ सिस्नो छ, त्यसको जुन चाहिँ धागो छ, त्यसले निकालेर हामीले यसरी गर्न सक्छौँ। Thank you, thank you very much. Thank you, thank you.